यति धेरै चाङ छ कि हामी जुठो मात्रै हाल्दा रहेछौँ। यो काम त्यो काम त्यो काम त्यो काम भन्ने जुठो हाल्ने, त्यसलाई फत्ते नगर्ने, हुने कामलाई हुन्छ भन्ने, नहुने कामलाई हुन्न भन्ने, नहुने कामलाई हुन्छ भनेर अल्झाइदिएर आफू पनि अल्झिने, त्यो मान्छेलाई पनि अल्झाउने, यो प्रवृत्तिले देश बन्दैन। मन्दिर माग्न आउनुहुन्छ साथीहरू, मन्दिर बनाउने, गुम्बा बनाउने, मस्जिद बनाउने भन्नुहुन्छ। कुन त्यस्तो टोल होला, कुन त्यस्तो ठाउँ होला, कुन त्यस्तो गाउँ होला जहाँ मन्दिर नचाहिएको होस्, जहाँ गुम्बा नचाहिएको होस्, जहाँ मस्जिद नचाहिएको होस्। अनि ऊ पनि आएको छ, ऊ पनि आएको छ, ऊ पनि आएको छ। अनि त्यसैले अस्ति हामीले विषयगत समितिको बैठकमा भन्यौँ कि अब एउटा मापदण्ड बनाऊ। मापदण्ड के बनाऊ भने मन्दिर माग्दै कोही टोलको मान्छे आयो भने त्यो मन्दिर बनाउनका लागि सङ्घले कति योगदान गर्नुपर्ने हो, प्रदेशले कति योगदान गर्नुपर्ने हो र स्थानीय तहले कति योगदान गर्नुपर्ने, त्यतिले मात्रै गरेर हुँदैन। त्यो मन्दिर चाहिन्छ जसका लागि जसले त्यो मन्दिरका प्रति निष्ठा र आस्था राख्छ ती समुदायले, उपभोक्ताले कति योगदान गर्नुपर्ने हो। त्यो मोडालिटी भयो भने मात्रै हामी मन्दिर बनाउन सक्छौँ, गुम्बा बनाउन सक्छौँ। पर्यटकहरूलाई नेपाल भित्र्याउने र उहाँहरूलाई स्वागत गर्ने, एयरपोर्टबाट झर्नुहोस् अथवा चाहिँ नाकाहरूबाट झर्नुहोस्, स्थल मार्गबाट झर्नुहोस्। मैले अब 6 महिना भइसक्यौँ हामी मन्त्री भएको, संसदमा तेस्रो पटक भए पनि मन्त्रीको रूपमा भएपछि बेग्लै अनुभवहरू स्वाभाविक रूपमा प्राप्त भएको छ। हामीसँग कामको यति धेरै चाङ छ, यति धेरै चाङ छ कि हामी जुठो मात्रै हाल्दा रहेछौँ। यो काम त्यो काम त्यो काम त्यो काम भन्ने जुठो हाल्ने, त्यसलाई फत्ते नगर्ने खालको प्रवृत्ति रहेछ। त्यसको कारण के रहेछ भने मागहरू धेरै छन्। मन्दिर माग्न आउनुहुन्छ साथीहरू, मन्दिर बनाउने, गुम्बा बनाउने, मस्जिद बनाउने भन्नुहुन्छ। कुन त्यस्तो टोल होला, कुन त्यस्तो ठाउँ होला, कुन त्यस्तो गाउँ होला जहाँ मन्दिर नचाहिएको होस्, जहाँ गुम्बा नचाहिएको होस्, जहाँ मस्जिद नचाहिएको होस्। अनि ऊ पनि आएको छ, ऊ पनि आएको छ, ऊ पनि आएको छ। अनि त्यसैले अस्ति हामीले विषयगत समितिको बैठकमा भन्यौँ कि अब एउटा मापदण्ड बनाऊ। मापदण्ड के बनाऊ भने मन्दिर माग्दै कोही टोलको मान्छे आयो भने त्यो मन्दिर बनाउनका लागि सङ्घले कति योगदान गर्नुपर्ने हो, प्रदेशले कति योगदान गर्नुपर्ने हो र स्थानीय तहले कति योगदान गर्नुपर्ने, त्यतिले मात्रै गरेर हुँदैन। त्यो मन्दिर चाहिन्छ जसका लागि जसले त्यो मन्दिरका प्रति निष्ठा र आस्था राख्छ ती समुदायले, उपभोक्ताले कति योगदान गर्नुपर्ने हो। त्यो मोडालिटी भयो भने मात्रै हामी मन्दिर बनाउन सक्छौँ, गुम्बा बनाउन सक्छौँ। त्यो बाटो पक्रिनुपर्छ। त्यसो हुनासाथै सर्टलिस्टिङ हुन्छ अथवा प्राथमिकताहरूको प्राथमिकीकरण हुन्छ। यदि मन्दिरका बारेमा, गुम्बाका बारेमा त्यहाँको समुदाय चाहिँ निष्ठापूर्वक लाग्दैन, आफू योगदान गर्न तयार हुँदैन भने राज्यले, केन्द्रले मात्रै मन्दिर बनाएर सम्भव छैन भन्ने कुरा भन्न सक्नुपर्छ। यो काम मैले अस्ति पनि क्यानको एउटा कार्यक्रममा पनि भने, यहाँ डिजी साहब नजिकै हुनुहुन्छ, से नो अभियान चलाउनुपर्छ भन्नुभयो। यो कुरा मलाई चित्त बुझिएको छ, यो अभियानै चलाउनुपर्छ भन्ने लाग्छ मलाई। हुने कामलाई हुन्छ भन्ने, नहुने कामलाई हुन्न भन्ने, नहुने कामलाई हुन्छ भनेर अल्झाइदिएर आफू पनि अल्झिने, त्यो मान्छेलाई पनि अल्झाउने, यो प्रवृत्तिले देश बन्दैन। त्यो दिशामा चाहिँ यो हुन्छ र यो हुँदैन भन्ने कुरा चाहिँ भन्नुपर्छ भन्ने लाग्छ मलाई। आलोचनाहरू आउने रहेछ, हामी सबैले भोगेका छौँ आलोचनाहरू जो निर्णायक ठाउँमा छौँ। तर आलोचना चाहिँ यो एउटा संस्कृति जस्तो भएर गएको छ। त्यसैले हामी यो ठाउँमा बस्नेले हामीले के ध्यान दिनुपर्छ जस्तो लाग्छ भने हामीहरूले आलोचनाको चाहिँ लजिक के हो, आलोचनाको आधार के हो, त्यो आलोचनाको तथ्य के हो, त्यसमा आधारित तथ्याङ्क के हो। यदि लजिकमा आधारित, तथ्य र तथ्याङ्कमा आधारित आलोचना छ भने त्यसको चाहिँ हामीले सतत जवाब दिनुपर्छ, जिम्मेदारीपूर्वक जवाब दिनुपर्छ। होइन तथ्यमा आधारित आलोचना होइन, त्यो मिथ्या आलोचना हो, निराधार आलोचना हो। आलोचना मिथ्याङ्कमा आधारित छ भने त्यसलाई खारेज गरेर त्यसको दर प्रतिवाद गरेर चाहिँ आफ्नो यात्रामा चाहिँ अविचलित ढङ्गले अगाडि बढ्ने त्यो बाटो पनि हामीले तय गर्नुपर्छ, त्यो तत्परता पनि देखाउनुपर्छ भन्ने लाग्छ मलाई।